हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार। म सरोज खड्का। आज हाम्रो स्टुडियोमा इपिएस शाखाका प्रमुख डिलीराम बास्तोला कुराकानीको लागि उपस्थित हुनुहुन्छ। उहाँसँग इपिएस समस्याहरूसँग सम्बन्धित रहेर केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डिलीरामजी यहाँलाई हाम्रो हेलो नेपाल कोरिया.कममा।
हस्, धन्यवाद सरोजी।
हजुर, अहिले इपिएस मार्फत कोरियामा आउने नेपालीहरूको सङ्ख्या त्यति नै बढिरहेको छ। यहाँ आएर समस्याहरू पनि त्यसरी नै बढिरहेको छ। फेरि यहाँहरू समक्ष इपिएसका के कस्ता प्रब्लमहरू चाहिँ यहाँहरू समक्ष आइरहेको छ?
यहाँले असाध्यै समसामयिक प्रश्न गर्नुभयो। 2007मा नेपाल र कोरिया सरकारबीच भएको सम्झौता बमोजिम government to government G2G program अन्तर्गत इपिएसबाट चाहिँ नेपाल कोरियामा कामदारहरू आपूर्ति भइरहेको छ र त्यस अन्तर्गत अहिलेसम्म 20,000 हाराहारीमा इपिएसबाट चाहिँ कोरिया आइसक्नु भएको छ। स्वाभाविक रूपमा बढ्दो सङ्ख्यासँगै केही समस्याहरू पनि छन्। समस्यारहित अवस्थामा हामी छैनौँ। खास गरी हामीसँग अहिले देखिएका समस्याहरू मैले काठमाडौँ अफिसमा बसेर चाहिँ सोच्दाखेरिको क्रममा 2011मा इपिएस टपिक पास गरेर रोस्टरमा प्रतीक्षा गरिरहनुभएका हाम्रा युवाहरूको समस्या एउटा समस्या छ। र अर्को समस्या भनेको कोरियामा आएर कार्यरत रहनुभएका केही साथीहरूको कुनै कुनै कम्पनीहरूमा केही गुनासाहरू रहेको पनि हामीले सुनेका छौँ। अब त्यो बाहेक खास गरी यहाँ आएर अहिले कार्यरत साथीहरूमध्ये कोही दुर्घटनामा परेको अवस्थालाई सम्बोधन गर्ने कुराहरू, बिमा लगायतका चाहिँ केही समस्याहरू छन्। त्यसलाई व्यवस्थित गर्ने, प्रभावकारी गर्ने केही कुराहरू छन्। अरू त्यस्तो चाहिँ समस्या केही छैन।
जस्तो यहाँले यहाँ कोरियामा आएर कार्यरत रहेका श्रमिकहरूको केही केही समस्याहरू आएका छन् भन्नुभयो। यहाँ त समस्याहरू त धेरै आउने गर्छन्। यहाँनिर कोरियामा चाहिँ जस्तो बस्न खानाको राम्रो प्रबन्ध नभएको, यसमा तपाईँले चाहिँ थोरै थोरै भन्नुभयो, यहाँहरू समक्ष के सबै समस्याहरू नपुगेको हो?
होइन, हामीले वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाको निर्देशकले मैले हेर्दाखेरि सङ्ग्रहमा हाम्रो 109 देशमा नेपालीहरू अहिले रहेको अवस्था छ। त्यसलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ सरोजी, होइन? त्यस मानेमा मैले यहाँ समस्या छैन भन्न खोजेको होइन। त्यस मानेमा सबभन्दा न्यून समस्या, कम समस्या र सबैभन्दा प्रभावकारी इपिएस प्रणाली रहेको छ मैले भन्न खोजेको।
जस्तो यहाँ कोरियामा कार्यरत श्रमिकहरूको समस्या चाहिँ तपाईँहरू समक्ष त्यो समाधान गर्नको लागि यहाँहरूले केही गर्नुपर्छ कि यहाँको समस्या यहीँको निकाले हेर्छ?
होइन, त्यसो होइन। हामी त टिम स्पिडमा काम गर्ने हो, किनभने श्रम तथा रोजगार मन्त्रालयले कोरियाको रोजगार तथा श्रम मन्त्रालयसँग सम्झौता गरेर जुन हामीले कामदार पठाइरहेका छौँ भने यो चाहिँ यहाँको कोरियाको दूतावासले गर्ने अरू लेबर एजेन्सीले मात्रै गर्ने भन्ने प्रश्नै आउँदैन, होइन?
हजुर हजुर।
यो त कतिपय इस्युहरू कोरियाको मन्त्रालयसँग हामीले कुरा गर्नुपर्छ, कतिपय एचआरडी कोरियासँग कुरा गर्नुपर्छ, कतिपय हाम्रो मन्त्रालय लेभलबाट चाहिँ कुरा गर्नुपर्ने हुन्छ भने कतिपय परराष्ट्र मन्त्रालय मार्फत समन्वयात्मक ढङ्गले कुरा गर्नुपर्ने हुन्छ। त्यसमा हुनाले यो चाहिँ यसले मात्रै गर्ने अथवा उसले मात्रै गर्ने भन्ने कुरै आउँदैन। जब नेपाली श्रमिकहरूको हक हितको सुरक्षा, उनीहरूको प्रत्याभूति र त्यसको चाहिँ व्यवस्थित एउटा निकासको लागि हामीले टिम स्पिडमा यहाँको कोरियाको सम्बन्धित निकायहरूसँग मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
यहाँ दुर्घटनामा परेका नेपालीहरू, श्रमिकहरू, यहाँ मृत्यु भएका श्रमिकहरूको लागि बिमा व्यवस्था समेत उपलब्ध हुन नसकेको भन्ने गुनासोहरू आउने गर्छन्। यो कस्तो, यो यहाँलाई के भन्न चाहनुहुन्छ यस सम्बन्धमा?
अब यसमा चाहिँ मैले बुझेसम्म दुईवटा खाले समस्या छन्। एउटा त नेपालमा गर्नुपर्ने बिमाहरू उहाँहरूले त्यहाँबाट गरेर आउनुहुन्छ, अहिले इपिएस प्रणाली अन्तर्गत आइसक्नु भएको साथीहरू। त्यसमा पनि कस्तो समस्या देखियो भने 3 वर्ष अगाडि आउने पहिला 3 वर्षे बिमाको समस्या के अरे प्रावधान रहेछ।
हजुर,
अब अहिले आइसकेपछि 3 वर्षे बिमामा बिमा गरेर त्यतिखेर त्यही प्रणाली थियो, उहाँहरू यहाँ आउनुभयो। अब यहाँ अहिले के भयो, 5 वर्षे बिमाको चाहिँ प्रणाली छ। उहाँ म्याद थप भयो, भिसा एक्सटेन्सन भयो, बस्नुभयो, तर उहाँले बिमा रिन्यू गर्नु भएन। हेर्नुहोस् है, बिमा रिन्यू नगरेपछि एउटा वैध रूपमा यहाँ काम गर्नु बस्ने एउटा पाटो भयो, होइन? उहाँको नेपालमा गरेको बिमा रिन्यू गर्ने त अर्को पाटो हो नि। जब उहाँको 3 वर्ष बिमा अवधि सकिसकेपछि उहाँले आफू जान नसके पनि अरू कोही मार्फत भए पनि बिमा रिन्यू गर्नुभएको भए हुन्थ्यो, होइन? अब त्यो एउटा बिमा रिन्यू नगरेको कारणले नेपालको बिमा कम्पनीबाट पाउनुपर्ने सुविधा नपाएको अवस्था एकातिर छ। त्यो चाहिँ यहाँले साथीहरू मार्फत
त्यो सम्बन्धमा त यहाँहरूले जानकारी पनि त समयमै सबैलाई सूचित गराउनु भएन होला नि त।
होइन। अब कस्तो छ भने पहिला 3 वर्ष प्रावधान, वास्तवमा यहाँले ठिकै भन्नुभयो, हामीले त्यसमा पर्याप्त ध्यान दिन नसकेको पनि हो। म यहाँहरूको चाहिँ लोकप्रिय यहाँको सञ्चार माध्यम मार्फत म आह्वान पनि गर्न चाहन्छु, त्यस्ता साथीहरू जुन पहिले 3 वर्ष बिमा गरेर यहाँ आउनुभयो र 3 वर्षभन्दा बढी अवधि बिमाको चाहिँ भ्यालिड अवधि सकिसकेको छ, त्यस्तो साथीहरूले आफन्तलाई, नेपालको कोही आफन्तलाई भनेर भए पनि आफ्नो बिमा चाहिँ रिन्यू गराउनु तुरुन्तै चाहिँ गराउनु पर्ने अवस्था छ। त्यस्तो केस घटिसकेपछि मात्रै हामी त्यो नोटिसमा आयो र हामीले त्यसमा चाहिँ सचेत भयौँ, होइन। त्यसमा हाम्रो पनि कमी कमजोरी छ, छैन भनेको होइन, तर त्यो सिस्टमको चाहिँ एउटा बिचमा सिस्टम परिवर्तन हुँदाखेरि आएको चाहिँ ग्याप भनेर भन्नुपर्छ। त्यसलाई चाहिँ अब फेरि त्यो दोहोरिन नदिनको लागि अहिले त 5 वर्ष बिमा प्रणाली बनाइसकेको छ, त्यहाँ 5 वर्ष वैदेशिक रोजगार बिमा भनेर अब जति साथीहरू आउनुहुन्छ अहिले त्यो मलाई लाग्यो पछिल्लो 2 वर्षदेखि चाहिँ त्यो छ, तर अगाडि सुरुमा आउने साथीहरूको त्यस्तो खाले समस्या चाहिँ देखिएको छ।
कहिलेदेखि लागु भएको त्यो चाहिँ? त्यो आफन्तलाई भनेर गर्नको लागि चाहिँ नेपालमा कहाँ गएर रिन्यू गर्नको लागि कहाँ जानुपर्ने हो?
होइन, सुरुमा उहाँले जहाँ जुन कम्पनीमा बिमा गर्नुभएको छ त्यही कम्पनी कार्ड, उहाँको कार्ड त चाहिँ उहीँ हुन्छ, नेपालमै हुन्छ, आफन्तहरू उहाँ हुनुहुन्छ, होइन।
हजुर हजुर।
मेरो यो बिमा कम्पनीमा गरेको बिमा यति वर्षको गरेको थिएँ म आउने बेला, अब त्यो अवधि सकियो, त्यसलाई चाहिँ फेरि रिन्यू गरिदिन पऱ्यो भनेर चाहिँ उहाँले त्यहाँ गएर त्यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ, एक्सटेन्सन गर्नुपर्ने हुन्छ।
जस्तो अघि यहाँले इपिएसका समस्याहरूको कुरा उठाउँदाखेरि यहाँ स्वयंले भन्नुभएको थियो 2011मा रोस्टरमा नाम रहेकाहरू तर कोरिया आउन नपाएकाहरूले चाहिँ आन्दोलन गरिरहेका थिए। उहाँहरू कोरिया नआइकन अर्को इपिएस इक्जाम गर्न पाइँदैन सम्म भन्नुभएको थियो उहाँहरूले। त्यो समस्याले यहाँले कसरी सम्बोधन गर्नुभयो?
हो, यसले ठिकै भन्नुभयो। त्यतिखेर 2011मा पास गरेर रोस्टरमा अहिले पनि रहनुभएका हाम्रो नेपाली युवाहरूको सङ्ख्या चान्चुन 4000 जति अहिले पनि छ, होइन।
हजुर
र उहाँहरूले यो बिचमा आन्दोलन पनि गर्नुभयो र उहाँहरूको हामीलाई ग्यारेन्टी गरियोस् भन्ने किसिमको मागसहित आन्दोलन भयो। श्रम तथा रोजगार मन्त्रालयले एउटा वार्ता टोली गठन गरेर अनि उहाँहरूको प्रतिनिधि साथीहरू र अनि हामी बसेर छलफल गऱ्यौँ, व्यापक छलफल गऱ्यौँ।
हजुर।
उहाँहरूको माग के थियो भने हामीलाई ग्यारेन्टी गरियोस् भन्ने चाहिँ साथीहरूको माग थियो। अनि हामीले चाहिँ मन्त्रालयको व्यापक छलफल गर्दाखेरि हाम्रो पहल के, हाम्रो निष्कर्ष के रह्यो भने होइन, ग्यारेन्टी कोरियामा कोरिया सरकारले पनि ग्यारेन्टी गर्न नसक्ने विषय नेपालमा तपाईँ हामी टेबलमा बसेर एकदम ग्यारेन्टी गर्ने भनेर चाहिँ निर्णय गर्दै मात्रै ग्यारेन्टी हुँदैन। यसको व्यवहारिक कार्यान्वयन के त, व्यवहारिक बाटो के त, यसलाई कसरी चाहिँ बढीभन्दा बढी गर्न सकिन्छ भन्ने छलफल हुँदाखेरि होइन, यसरी हामीले तपाईँ र म बसेर सहमति गरेर ग्यारेन्टी गरेर निर्णय गरियो भनेर चाहिँ त ग्यारेन्टी हुँदैन। यहाँको श्रम मन्त्रालय, कोरियाको श्रम मन्त्रालयले भन्दा पनि होला, किनभने यसको एउटा निश्चित प्रणाली छ, एकदम व्यवस्थित छ, स्वच्छ छ, त्यहाँ कुनै चाहिँ कहीँबाट प्रभाव पार्ने किसिमको त्यस्तो किसिमको कैफियत अहिलेसम्म देखिएको छैन, होइन। त्यसो भएको हुनाले त्यसको लागि त हामीले डिप्लोमेटिक च्यानलबाट अथवा हाम्रो चाहिँ राजनीतिक च्यानलबाट यहाँको सम्बन्धित मन्त्रालय, एचआरडी कोरिया र निजी क्षेत्र रोजगारदाताहरूसम्म समेत पुगेर बढीभन्दा बढी नेपालीहरूलाई यहाँहरूले चाहिँ अवसर उपलब्ध गराउनु पर्यो भनेर लबिङ गर्नुपर्छ भन्ने कुरा भनौँ। र यसमा चाहिँ साथीहरू पनि सहमत हुनुभयो, सरहरूले भन्नुभएको कुरा चाहिँ ठिकै कुरा हो, हामीले त हाम्रो गुनासो राख्नु पर्यो भन्नुभयो। वास्तवमा हामीले मन्त्रालयको त्यो टिमले त्यतिखेर यो समस्यालाई हाम्रो आफ्नो समस्याको रूपमा लिएर, किनभने नेपाली दाजुभाइ, नेपाली युवाहरू जुन लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ, होइन, उहाँले विभिन्न आर्थिक खर्च गर्नुभएको छ, शारीरिक मानसिक किसिमको उहाँले चिन्ता गर्नुभएको छ, उहाँ त्यसमा हामी गम्भीर छौँ, त्यसलाई हामीले चाहिँ नेग्लिजेन्सी गर्ने प्रश्नै आउँदैन, होइन। तर
उहाँहरू आउन पाउनुहुन्छ कि पाउनुहुन्न अब त्यसो भए?
होइन, अब त्यसमा त्यही त, त्यसमा हामीले एचआरडी कोरियासँग र यहाँको श्रम तथा रोजगार मन्त्रालयको फरेन वर्कफोर्स ब्युरोको डाइरेक्टर जनरल जानुभएको थियो र अरू उच्चपदस्थ कर्मचारीहरू परीक्षाको समयमा पनि जानुभएको थियो, अन्य भिजिट पनि उहाँहरूसँग भएको छ। र अस्ति मात्रै पनि हाम्रो यहाँ यो इपिएस एक्सपिरियन्स सेयरिङ सम्बन्धी बेस्ट प्र्याक्टिस अन इपिएस सम्बन्धी सेन्डिङ कन्ट्रीका 15 देशका प्रतिनिधिहरूको यहाँ चाहिँ हाम्रो वर्कसप आएको थियो। त्यो बिचमा पनि मेरो र हाम्रो महानिर्देशकज्यू पनि आउनुभएको छ, उहाँहरूको कुरा पनि भयो। भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने तपाईँको दुईटा आधारमा नेपालको कोटा बढाउन सकिन्छ। नम्बर 1, इलिगल रूपमा बस्दिनु भएन, फ्रिक्वेन्ट तपाईँको अन्य प्रभावमा फ्रिक्वेन्ट कम्पनी परिवर्तन गरिदिनु भएन, होइन, नम्बर 1।
हजुर
र भागेर त्यो प्रणालीभित्र लाई ब्रेक गरेर भागेर चाहिँ आफू खुसी चाहिँ छोडिदिनु भएन अथवा इलिगल बस्दिनु भएन, इलिगल चाहिँ घटाइदिनु पर्यो, नम्बर 1 कोटा बढाउने उपाय। नम्बर 2, जहाँ हाम्रो नेपाली युवाहरूले काम गरिरहनु भएको छ त्यहाँको रोजगारदाताहरू र यस्तो इम्प्रेसन पार्नु पर्यो कि Nepal is good, Nepal is honest, Nepal is helpful भन्ने किसिमको एउटा चाहिँ इम्प्रेसन हाम्रो यहाँ काम गरिरहनुभएका साथीहरूले पारिदिनु भयो भने स्वाभाविक रूपमा नेपालको कोटा बढ्छ। अहिले पनि नेपाल 15वटा देशमध्ये तेस्रो नम्बरमा नेपाल छ।
ठुल्ठुला जनसङ्ख्या भएका देशहरू छन् र हामीलाई गर्व गर्नुपर्ने कुरा छ। तेस्रो स्थानमा नेपाल रहेको छ होइन। नेपालको प्रायोरिटी राम्रै छ। त्यसबाहेक अर्को चाहिँ अझ यहाँलाई म चाहिँ भ्यालिड कुरा गरौँ, 2008मा, 2011मा र 2013मा अस्ति मात्रै पनि हामीले यहाँ चाहिँ आउटस्ट्यान्डिङ एवार्ड 15वटा सेन्डिङ कन्ट्रीमध्ये नेपालले आउटस्ट्यान्डिङ एवार्ड प्राप्त गरेको छ। अनि यसको अर्थ उहाँले लेखेरै दिनुभएको छ के छ भने जसको प्रेजेन्टेसन राम्रो हुन्छ, जसको चाहिँ तपाईँको पर्फर्मेन्स राम्रो हुन्छ, त्यसलाई कोटा बढाउने एउटा उपाय यो सेमिनारमा प्रस्तुति, त्यसको रिपोर्टिङ होइन, त्यसको चाहिँ एक्चुअल बेस्ट रिपोर्टको आधारमा कोटा बढाउने एउटा आधार हो भनेर भन्नुभएको थियो। त्यसमा हामी फर्स्ट हौँ, यसपालि पनि फर्स्ट हौँ, भर्खरै मात्रै आउटस्ट्यान्डिङ एवार्ड नेपालले प्राप्त गर्यो होइन। त्यस मानेमा पनि तपाईँको हाम्रो कोटा बढ्ने आधार छ, हामी बढ्छ। र यसमा यहाँ बसिरहनुभएका नेपाली मेरो साथीभाइहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले के गरिदिनु पऱ्यो भने मैले अघि भने जस्तै आफ्नो जुन कम्पनीमा यहाँ खटिनु भएको छ, जुन ड्युटीमा यहाँ खटिनु भएको छ, त्यहाँ एकदम इमान्दारीपूर्वक अनुशासित ढङ्गले यहाँले काम गरिदिनु भयो भने बढीभन्दा बढी कोटा बढ्न सक्छ र अरू बढी सम्भावना चाहिँ रहन्छ। तर जहाँसम्म यहाँले गर्नुभयो ग्यारेन्टी चाहिँ छैन है। किनभने उहाँहरूको भनाइ के छ भने यो प्रणाली भनेको भाषा परीक्षा उत्तीर्ण गर्नु भनेको कोरियामा रोजगार आवेदनको लागि योग्य हुनु हो, रोजगारीको ग्यारेन्टी होइन भनेर चाहिँ उहाँले भनिराख्नु भएको
जस्तो यहाँ आएर कृषिमा आउने कामदारहरूले धेरै समस्याहरू भोग्ने गरेका छन् होइन, त्यस सम्बन्धमा यहाँहरूलाई कतिको जानकारी छ?
छ। कृषिमा निश्चित रूपमा हामी कहाँ गुनासो आएको छ र मेरो अस्ति 15वटा देशका साथीहरूसँग पनि कुरा भयो, उहाँहरूसँग यो विषयमा छलफल पनि भयो। उहाँहरूले भन्नुहुन्छ त्यो 15वटै देशमा कृषि सेक्टरमा चाहिँ काम गर्नेहरूबिच त्यही समान किसिमको समस्या छ। र हामीले अस्ति चाहिँ यहाँको एचआरडीको उच्च पदस्थ अधिकारीज्यूहरू जहाँ मिनिस्ट्रीको पत्नी पनि हुनुहुन्थ्यो, उहाँहरू समक्ष हामीले यो क्वेसन राख्यौँ होइन। क्वेसन राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने यहाँको कानुनले, श्रम कानुनले नै एग्रिकल्चर सेक्टरलाई थोरै छुट दिएको छ। किनभने त्यो सेक्टरको जब नेचरै यस्तो हुन्छ कि कतिपय अवस्थामा मौसम बेस भएर चाहिँ काम गर्ने नगर्ने अवस्था रहनुपर्ने होइन, कतिपय अवस्थामा चाहिँ मौसम राम्रो भएको बेला बढी समय काम गर्नुपर्ने। अब त्यो भएको हुनाले हाम्रो कानुनले नै यसलाई चाहिँ थोरै चाहिँ लिबरलाइज गरेको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा त्यस्तो छैन। एग्रिकल्चर सेक्टरलाई हाम्रो कानुनले नै अलिकति बढी लिबरल बनाएको छ, अलिकति फ्लेक्सिबल चाहिँ बनाएको छ भनेर उहाँले जवाफ दिनुभएको छ।
त्यस भए कृषि भिसामा आउनेहरूले चाहिँ बिदा पनि पाइन्न, ओभर टाइम जति पनि गर्नुपर्छ ओभर टाइम अनुसारको त्यो पैसा पाइन्न, त्यो हिसाबले पनि सोचेरै आउनुपर्छ। त्यसो भए
त्यसो चाहिँ होइन, ओभर त्यस्तो नपाउने, काम लगाएपछि ज्याला नपाउने त प्रश्नै आउँदैन, प्रश्नै आउँदैन। तर मेरो माने के भने ओभर टाइम कहिलेकाहीँ नहुन सक्छ। ओभर टाइम भनेको
ओभर टाइम गरेर होइन, उनीहरूको काम गर्ने चाहिँ कुनै पनि फिक्स टाइम हुँदैन। उनीहरूले कति राति 11-12 बजीसम्म काम गरिरहनु परेको हुन्छ, तर महिनाको तलब चाहिँ बेसिक मात्रै पाइरहेका हुन्छन्। यो यहाँ काम गरिरहेका श्रमिकहरूको वास्तविक समस्या हो।
होइन होइन होइन, उहाँ अस्ति चाहिँ तपाईँको अब उहाँहरूसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभएको छ भने हो काम भएन भने हामीले चाहिँ बढी ओभर टाइम काम नलगाउने अवस्था हुनसक्छ। कतिपय अवस्थामा बिदा बस्नुहोस्, खाने र बस्ने मात्रै सुविधासहित बिदामा बस्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ। हाम्रो कृषि क्षेत्रको कार्य प्रकृति अनुसार चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। तर जहाँसम्म यहाँले भन्नुभयो काम लगाएर ज्याला नदिने, त्यो त गम्भीर कुरा हो। काम लगाएर ज्याला होइन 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 काम लगाएर ज्याला नदिएको कुराहरू आयो भने त इपिएस कार्यालय र आफ्नो श्रम मन्त्रालयले होइन त्यस्तो सिरियसली चाहिँ तपाईँको आएको छैन।
त्यो भइरहेको छ, यहाँ समय थाहै रहन्छ, यहाँलाई थाहै रहन्छ, त्यो त भइरहेको छ। हजुर, त्यसो तपाईँहरू समक्ष आएको छैन अहिलेसम्म?
त्यस्तो चाहिँ यहाँहरू मार्फत त्यस्तो किसिमको आयो भनेदेखि हामी पहल गर्छौँ।
यहाँले दूतावासबाट बुझ्नुभएको छैन समाचारमा?
होइन, दूतावासमा हामी दूतावाससँग हाम्रो चाहिँ कुरा भइरहेछ।
उहाँहरूले भन्नुभएको छैन कृषिमा यस्तो किसिमको समस्या,
होइन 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 भएको छ। उहाँले भन्नुभयो कृषिमा चाहिँ केही समस्या छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ भनेर चाहिँ कुरा भएको छ होइन।
धेरै काम लगाउने, बिदा नदिने, आइतबार पनि, त्यो आइतबार जस्तो म्यानुफ्याक्चरिङमा आइतबार काम गरियो भने ओभर टाइम पाइन्छ होइन, शनिबार राति 11-12 बजीसम्म काम गरियो त्यो अनुसारको त कृषिमा त दिएको छैन पैसा काम गरे अनुसारको।
हो
भनेपछि यहाँहरूले दूतावासबाट चाहिँ त्यो कम्युनिकेसन भइरहेको छैन राम्रोसँग।
होइन होइन, अहिले भर्खर मात्रै हामी कुरा भयो, फेरि पनि हामी कुरा गर्दैछौँ होइन।
हजुर हजुर
हामी यसैको लागि त अनि यहाँ आज चाहिँ हामीले कार्यक्रम राखेका छौँ।
हजुर
साथीहरूको वास्तविक कार्यस्थलको समस्या के छ, हामी अब दुई तिनवटा चाहिँ अस्ति मात्रै हामीले काउन्सिलिङ सेन्टरमा गयौँ, त्यहाँ चाहिँ निकै राम्रो व्यवस्थापन उहाँहरूले गर्नुभएको छ गुनासो गर्नको लागि।
हजुर।
नेपाली साथीभाइहरूलाई नै जिम्मा दिएर उहाँहरूको गुनासो सुनेर थ्री वे कम्युनिकेसन गर्ने किसिमको व्यवस्थापन पनि उहाँहरूले गर्नुभएको छ। त्यो ठिकै लाग्यो। त्यसको इम्प्लिमेन्टेसन पार्टमा कतिको सशक्त छ त्यो छुट्टै विश्लेषण होला, तर सरस्वती हेर्दाखेरि मेकानिजम एक खाले भएको छ। र अहिले यहाँ हामी आज यो कार्यक्रम गर्नुको उद्देश्य पनि के भने नेपाली साथीभाइहरूको वास्तविक गुनासो के छ त, उहाँकै मुखबाट सिधै सुनौँ, नोट गरौँ र हामी एचआरडी कोरियासँग, कोरियाको श्रम तथा रोजगार मन्त्रालयसँग अथवा सम्झौता नवीकरणको समयमा हामीले के के सेवा शर्त सुविधाहरूको बारेमा नेपालले स्ट्यान्ड लिनुपर्ने हुन्छ त, त्यसको माइन्ड मेकअप क्लियर गर्नको लागि पनि हामी आएका हौँ र त्यसलाई सुधार गर्न र त्यसलाई व्यवस्थित गर्न हामी चाहिँ प्रतिबद्ध छौँ।
अब यहाँले के भन्दैछ भने जस्तो यहाँ कोरियामा काम गरिरहेको नेपाली श्रमिकहरू बाहेक अन्य देशहरूका श्रमिकहरूले चाहिँ पेन्सनका कुकमिनको व्यवस्था उनीहरूलाई लागि छ, नेपाली कामदारहरूले चाहिँ कसरी पाउन सक्छन् भनेर चाहिँ नेपाली कामदारहरूले आवाज उठाइरहेका छन्, हामीले पनि पाउनु पर्यो भनेर। त्यो सम्बन्धी यहाँले के भन्न चाहनुहुन्छ?
हो, यो कुरा मैले पनि सुनेको छु र चाहिँ 4-5वटा नेपाल मात्रै होइन, नेपाल लगायत 4-5वटा मुलुकहरूले उहाँहरूको त्यो एग्रिमेन्ट रिन्यू गर्ने समयमा यो प्रोभिडेन्ट फन्ड सम्बन्धी, पेन्सन सम्बन्धी कुरा हामीले उठान गर्न नसकेको कारणले 4-5वटा मुलुकले पाएको छैन, अरूले पाएको छ भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु। र त्यसलाई हामीले अनि अस्ति पनि कुरा आउँदाखेरि बिचमा होइन, तपाईँहरूले यो कुरा रिन्यू गर्ने बेला उठाउनुपर्छ, किनभने त्यो त नेपालीहरूको इन्ट्रेस्टको कुरा त हामीले उठाउनु पर्यो नि।
त्यसो यो अब रिन्यू कहिले हुँदैछ?
अब तपाईँ 2 वर्ष हुन्छ होइन, भनेपछि नेक्स्ट इयर चाहिँ तपाईँको रिन्यू हुन्छ होइन, नेक्स्ट इयर रिन्यू हुन्छ।
14मा
त्यो रिन्यूको समयमा हामी चाहिँ यो कुरा उठाउँछौँ र चाहिँ त्यसलाई व्यवस्थित गर्न प्रयत्न गर्छौँ।
उठाउनुहुन्छ तपाईँहरूले? यो इपिएस चाहिँ त्यसो भए अब फेरि 14मा रिन्यू भएपछि फेरि 2 वर्षको लागि हुन्छ होइन?
हजुर,
यो इपिएस कहिलेसम्म रहिरहला?
अनि त्यो इपिएस कहिलेसम्म रहिरहला भन्ने कुरा त यो बडा मैले अघि भने नि 109 मुलुकमध्ये सबैभन्दा व्यवस्थित र कामदारहरूको सेवा शर्त सुविधाको प्रत्याभूति भएको, सबैभन्दा कम गुनासो रहेको र सबैभन्दा आकर्षक पारिश्रमिक रहेको प्रणाली हो।
इपिएस प्रणाली
त्यस मानेमा इजरायलसँग पनि नेपालले अहिले यसरी नै G2G अन्तर्गत चाहिँ गर्न खोजिरहेको छ। र मैले नेपालको सञ्चार माध्यमसँग उहाँहरूले मलाई प्रश्न गर्नुभयो, लाइभ चाहिँ कार्यक्रम गर्दाखेरि उहाँहरूले गर्नु, लौ न यो गल्फतिर इपिएस जस्तै गर्न सकिन्न, बर्बाद भयो, हाम्रोहरूले त दुःख पाए, एउटा भन्छन् अर्को काम लगाउँछन्, पारिश्रमिक थोरै छ, यसलाई पनि इपिएस जस्तो गर्न सकिन्न भनेर उहाँहरूले प्रश्न पनि गरिराख्नु भएको छ। दुर्गम दुर्गम ठाउँका चाहिँ सामान्य चाहिँ किसानहरूले पनि यो प्रश्न गरिराख्नु भएको अवस्था छ। त्यस मानेमा इपिएस प्रणाली व्यवस्थित छ, प्रभावकारी छ, तर यसको अर्थ यो होइन कि त्यो कति पनि समस्या रहित छ भन्ने होइन। समस्या हुन्छन्, एउटा प्रणाली, एउटा चलायमान प्रणालीमा समस्याहरू आउँछन्, समस्यालाई इमान्दारितापूर्वक दुवै पक्षको एउटा अनेस्ट प्रयासमा चाहिँ समाधान गर्दै जानुपर्छ भन्ने मेरो मान्यता हो। र यस अर्थमा यो दोहोरो इन्ट्रेस्टमा सञ्चालित छ कोरिया सरकारको।
नेपाल
विदेशी कामदारहरू एउटा इमान्दार, दक्ष, इमान्दार, मेहनती विदेशी कामदारहरू ल्याएको यहाँको अर्थतन्त्रलाई गर्ने अनि क्षेत्रलाई बुस्टअप गर्ने उहाँहरूको उद्देश्य छ। हाम्रो एउटा आकर्षक, व्यवस्थित, प्रभावकारी गन्तव्यमा नेपाली बेरोजगार युवाहरूलाई चाहिँ पठाएर एउटा रेमिट्यान्स भित्राउने र त्यहाँको राष्ट्रिय रूपमा चाहिँ अर्थतन्त्रमा टेवा पुर्याउने, उहाँहरूको पारिवारिक सामाजिक स्तरमा चाहिँ अभिवृद्धि गर्ने र बेरोजगारी समस्या समाधान गर्ने नेपालको इन्ट्रेस्ट हो। त्यस मानेमा कोरियामा नेपाल प्रतिको इम्प्रेसन राम्रो रहँदासम्म र नेपालमा आफ्नै रोजगारीका अवसर सिर्जना गरेर स्वदेशभित्र पर्याप्त रोजगारीको अवसर उपलब्ध गराउने अवस्थामा हामी नपुग्दासम्म, दुवै पक्षको तालमेल हुँदासम्म होइन, निड र सप्लाई भनौँ न, डिमान्ड र सप्लाईको अवस्था चाहिँ एउटा कायम रहँदासम्म यो कायम रहन्छ।
हेलो कोरिया.कमलाई समय दिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले मेरा केही भनाइहरू राख्ने मौका दिनुभयो, यहाँलाई धन्यवाद।
हस्। कोरिया नआइकन अर्को इपिएस इक्जाम गर्न पाइँदैन सम्म भन्नुभएको थियो उहाँले। त्यो समस्याले यहाँले कसरी सम्बोधन गर्नुभयो?
हो, यहाँले ठिकै भन्नुभयो। त्यतिखेर 2011मा पास गरेर रोस्टरमा अहिले पनि रहनुभएका हाम्रो नेपाली युवाहरूको सङ्ख्या चान्चुन 4000 जति अहिले पनि छ होइन।
हजुर
र उहाँहरूले यो बिचमा आन्दोलन पनि गर्नुभयो र उहाँहरूको हामीलाई ग्यारेन्टी गरियोस् भन्ने किसिमको मागसहित आन्दोलन भयो। श्रम तथा रोजगार मन्त्रालयले एउटा वार्ता टोली गठन गरेर अनि उहाँहरूको प्रतिनिधि साथीहरू र अनि हामी बसेर छलफल गऱ्यौँ, व्यापक छलफल गऱ्यौँ।
हजुर
उहाँहरूको माग के थियो भने हामीलाई ग्यारेन्टी गरियोस् भन्ने चाहिँ साथीहरूको माग थियो। अनि हामीले चाहिँ मन्त्रालयको व्यापक छलफल गर्दाखेरि हाम्रो निष्कर्ष के रह्यो भने होइन, ग्यारेन्टी कोरियामा कोरिया सरकारले पनि ग्यारेन्टी गर्न नसक्ने विषय नेपालमा तपाईँ हामी टेबलमा बसेर एकदम ग्यारेन्टी गर्ने भनेर चाहिँ निर्णय गर्दै मात्रै ग्यारेन्टी हुँदैन। यसको व्यवहारिक कार्यान्वयन के त, व्यवहारिक बाटो के त, यसलाई कसरी चाहिँ बढीभन्दा बढी गर्न सकिन्छ भन्ने छलफल हुँदाखेरि होइन, यसरी हामी तपाईँ र म बसेर सहमति गरेर ग्यारेन्टी गरेर निर्णय गरियो भनेर चाहिँ त ग्यारेन्टी हुँदैन। यहाँको श्रम मन्त्रालय, कोरियाको श्रम मन्त्रालयले भन्दा पनि होला, किनभने यसको एउटा निश्चित प्रणाली छ, एकदम व्यवस्थित छ, स्वच्छ छ, त्यहाँ कुनै चाहिँ कहीँबाट प्रभाव पार्ने किसिमको त्यस्तो किसिमको कैफियत अहिलेसम्म देखिएको छैन, होइन। त्यसो भएको हुनाले त्यसको लागि त हामीले डिप्लोमेटिक च्यानलबाट अथवा हाम्रो चाहिँ राजनीतिक च्यानलबाट यहाँको सम्बन्धित मन्त्रालय, एचआरडी कोरिया र निजी क्षेत्र रोजगारदाताहरूसम्म समेत पुगेर बढीभन्दा बढी नेपालीहरूलाई यहाँहरूले चाहिँ अवसर उपलब्ध गराउनु पर्यो भनेर लबिङ गर्नुपर्छ भन्ने कुरा भनौँ। र यसमा चाहिँ साथीहरू पनि सहमत हुनुभयो, सरहरूले भन्नुभएको कुरा चाहिँ ठिकै कुरा हो, हामीले त हाम्रो गुनासो राख्नु पर्यो भन्नुभयो। वास्तवमा हामीले मन्त्रालयको त्यो टिमले त्यतिखेर यो समस्यालाई हाम्रो आफ्नो समस्याको रूपमा लिएर, किनभने नेपाली दाजुभाइ, नेपाली युवाहरू जो लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ, होइन, उहाँहरूले विभिन्न आर्थिक खर्च गर्नुभएको छ, शारीरिक मानसिक किसिमको उहाँले चिन्ता गर्नुभएको छ, उहाँ त्यसमा हामी गम्भीर छौँ, त्यसलाई हामीले चाहिँ नेग्लिजेन्सी गर्ने प्रश्नै आउँदैन, होइन। तर
उहाँहरू आउन पाउनुहुन्छ कि पाउनुहुन्न अब त्यसो भए?
होइन, अब त्यसमा त्यही त, त्यसमा हामीले एचआरडी कोरियासँग र यहाँको श्रम तथा रोजगार मन्त्रालयको फरेन वर्कर्स ब्युरोको डाइरेक्टर जनरल जानुभएको थियो र अरू उच्चपदस्थ कर्मचारीहरू परीक्षाको समयमा पनि जानुभएको थियो, अन्य भिजिट पनि उहाँहरूसँग भएको छ। र अस्ति मात्रै पनि हाम्रो यहाँ यो इपिएस एक्सपिरियन्स सेयरिङ सम्बन्धी बेस्ट प्र्याक्टिस अन इपिएस सम्बन्धी सेन्डिङ कन्ट्रीका 15 देशका प्रतिनिधिहरूको यहाँ चाहिँ हाम्रो वर्कसप आएको थियो। त्यो बिचमा पनि मेरो र हाम्रो महानिर्देशकज्यू पनि आउनुभएको छ, उहाँहरूको कुरा पनि भयो। भन्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने तपाईँको दुईटा आधारमा नेपालको कोटा बढाउन सकिन्छ। नम्बर 1, इलिगल रूपमा बस्दिनु भएन, फ्रिक्वेन्ट तपाईँको अन्य प्रभावमा फ्रिक्वेन्ट कम्पनी परिवर्तन गरिदिनु भएन, होइन, नम्बर 1।
हजुर
र भागेर त्यो प्रणालीभित्र लाई ब्रेक गरेर भागेर चाहिँ आफू खुसी चाहिँ छोडिदिनु भएन अथवा इलिगल बस्दिनु भएन, इलिगल चाहिँ घटाइदिनु पर्यो, नम्बर 1 कोटा बढाउने उपाय। नम्बर 2, जहाँ हाम्रो नेपाली युवाहरूले काम गरिरहनु भएको छ त्यहाँको रोजगारदाताहरू र यस्तो इम्प्रेसन पार्नु पर्यो कि Nepal is good, Nepal is honest, Nepal is helpful भन्ने किसिमको एउटा चाहिँ इम्प्रेसन हाम्रो यहाँ काम गरिरहनुभएका साथीहरूले पारिदिनु भयो भने स्वाभाविक रूपमा नेपालको कोटा बढ्छ। अहिले पनि नेपाल 15वटा देशमध्ये तेस्रो नम्बरमा नेपाल छ। ठुल्ठुला जनसङ्ख्या भएका देशहरू छन्, यो त टिम स्पिडमा काम गर्ने हो, किनभने श्रम तथा रोजगार मन्त्रालयले कोरियाको रोजगार तथा श्रम मन्त्रालयसँग सम्झौता गरेर जुन हामीले कामदार पठाइरहेका छौँ भने यो चाहिँ यहाँको कोरियाको दूतावासले गर्ने अरू लेबर एजेन्सीले मात्रै गर्ने भन्ने प्रश्नै आउँदैन, होइन।
हजुर हजुर।
यो तर कतिपय इस्युहरू कोरियाको मन्त्रालयसँग हामीले कुरा गर्नुपर्छ, कतिपय एचआरडी कोरियासँग कुरा गर्नुपर्ने, कतिपय हाम्रो मन्त्रालय लेभलबाट चाहिँ कुरा गर्नुपर्ने हुन्छ भने कतिपय परराष्ट्र मन्त्रालय मार्फत समन्वयात्मक ढङ्गले कुरा गर्नुपर्ने हुन्छ। त्यसमा हुनाले यो चाहिँ यसले मात्रै गर्ने अथवा उसले मात्रै गर्ने भन्ने कुरै आउँदैन। जब नेपाली श्रमिकहरूको हक हितको सुरक्षा, उनीहरूको प्रत्याभूति र त्यसको चाहिँ व्यवस्थित एउटा निकासको लागि हामीले टिम स्पिडमा यहाँको कोरियाको सम्बन्धित निकायहरूसँग मिलेर चाहिँ काम गर्नुपर्ने हुन्छ।
यहाँ दुर्घटनामा परेका नेपालीहरू, श्रमिकहरू, यहाँ मृत्यु भएका श्रमिकहरूको लागि बिमा व्यवस्था समेत उपलब्ध हुन नसकेको भन्ने गुनासोहरू आउने गर्छन्। यो कस्तो, यो यहाँलाई के भन्न चाहनुहुन्छ यस सम्बन्धमा?
हो, अब यसमा चाहिँ मैले बुझेसम्म दुईटा खाले समस्या छन्। एउटा त नेपालमा गर्नुपर्ने बिमाहरू उहाँहरूले त्यहाँबाट गरेर आउनुहुन्छ, अहिले इपिएस प्रणाली अन्तर्गत आइसक्नु भएको साथीहरू। त्यसमा पनि कस्तो समस्या देखियो भने 3 वर्ष अगाडि आउने पहिला 3 वर्षे बिमाको समस्या के अरे प्रावधान रहेछ।
हजुर,
अब अहिले आइसकेपछि 3 वर्षे बिमामा बिमा गरेर त्यतिखेर त्यही प्रणाली थियो, उहाँहरू यहाँ आउनुभयो। अब यहाँ अहिले के भयो, 5 वर्षे बिमाको चाहिँ प्रणाली छ। उहाँ म्याद थप भयो, भिसा एक्सटेन्सन भयो, बस्नुभयो, तर उहाँले बिमा रिन्यू गर्नु भएन। हेर्नुहोस् है, बिमा रिन्यू नगरेपछि एउटा वैध रूपमा यहाँ काम गर्नु बस्ने एउटा बाटो भयो, होइन। उहाँको नेपालमा गरेको बिमा रिन्यू गर्ने त अर्को बाटो हो नि। जब उहाँको 3 वर्ष बिमा अवधि सकिसकेपछि उहाँले आफू जान नसके पनि अरू कोही मार्फत भए पनि बिमा रिन्यू गर्नुभएको भए हुन्थ्यो, होइन। अब त्यो एउटा बिमा रिन्यू नगरेको कारणले नेपालको बिमा कम्पनीबाट पाउनुपर्ने सुविधा नपाएको अवस्था एकातिर छ। त्यो चाहिँ यहाँले साथीहरू मार्फत
त्यो सम्बन्धमा त यहाँहरूले जानकारी पनि त समयमै सबैलाई सूचित गराउनु भएन होला नि त।
होइन। अब कस्तो छ भने पहिला 3 वर्ष प्रावधान वास्तवमा यहाँले ठिकै भन्नुभयो, हामीले त्यसमा पर्याप्त ध्यान दिन नसकेको पनि हो। म यहाँहरूको चाहिँ लोकप्रिय यहाँको सञ्चार माध्यम मार्फत म आह्वान पनि गर्न चाहन्छु, त्यस्ता साथीहरू जुन पहिले 3 वर्ष बिमा गरेर यहाँ आउनुभयो र 3 वर्षभन्दा बढी अवधि बिमाको चाहिँ भ्यालिड अवधि सकिसकेको छ, त्यस्तो साथीहरूले आफन्तलाई, नेपालको कोही आफन्तलाई भनेर भए पनि आफ्नो बिमा चाहिँ रिन्यू गराउनु तुरुन्तै चाहिँ गराउनु पर्ने अवस्था छ। त्यस्तो केस घटिसकेपछि मात्रै हामी त्यो नोटिसमा आयो र हामीले त्यसमा चाहिँ सचेत भयौँ, होइन। त्यसमा हाम्रो पनि कमी कमजोरी छ, छैन भनेको होइन, तर त्यो सिस्टमको चाहिँ एउटा बिचमा सिस्टम परिवर्तन हुँदाखेरि आएको चाहिँ ग्याप भनेर भन्नुपर्छ। त्यसलाई चाहिँ अब फेरि त्यो दोहोरिन नदिनको लागि अहिले त 5 वर्ष बिमा प्रणाली बनाइसकेको छ। त्यहाँ 5 वर्ष वैदेशिक रोजगार बिमा भनेर अब जति साथीहरू आउनुहुन्छ फेरि त्यो मलाई पछिल्लो 2 वर्षदेखि चाहिँ त्यो छ।
कहिलेदेखि लागु भएको त्यो चाहिँ?
तर अगाडि सुरुमा आउने साथीहरूको त्यस्तो खाले समस्या चाहिँ देखिएको छ।
त्यो आफन्तलाई भनेर गर्नको लागि चाहिँ नेपालमा कहाँ गएर रिन्यू गर्नको लागि कहाँ जानुपर्ने हो?
होइन, सुरुमा उहाँले जहाँ जुन कम्पनीमा बिमा गर्नुभएको छ त्यही कम्पनी कार्ड, उहाँको कार्ड त चाहिँ उहीँ हुन्छ, नेपालमै हुन्छ, आफन्तहरू उहाँ हुनुहुन्छ, होइन।
हजुर हजुर।
मेरो यो बिमा कम्पनीमा गरेको बिमा यति वर्षको गरेको थिएँ म आउने बेला, अब त्यो अवधि सकियो, त्यसलाई चाहिँ फेरि रिन्यू गरिदिन पऱ्यो भनेर चाहिँ उहाँले त्यहाँ गएर त्यसलाई फेरि रिन्यू गर्नुपर्ने हुन्छ, एक्सटेन्सन गर्नुपर्ने हुन्छ।
जस्तो अघि यहाँले इपिएसका समस्याहरूको कुरा उठाउँदाखेरि यहाँ स्वयंले भन्नुभएको थियो 2011मा रोस्टरमा नाम रहेकाहरू तर कोरिया आउनु नपाएकाहरूले चाहिँ आन्दोलन गरिरहेका थिए। उहाँ
हामीलाई गर्व गर्नुपर्ने कुरा छ, तेस्रो स्थानमा नेपाल रहेको छ, होइन। नेपालको प्रायोरिटी राम्रै छ। त्यस बाहेक अर्को चाहिँ अझ यहाँलाई म चाहिँ भ्यालिड कुरा गरौँ, 2008मा, 2011मा र 2013मा अस्ति मात्रै पनि हामीले यहाँ चाहिँ आउटस्ट्यान्डिङ एवार्ड 15वटा सेन्डिङ कन्ट्रीमध्ये नेपालले आउटस्ट्यान्डिङ एवार्ड प्राप्त गरेको छ। अनि यसको अर्थ उहाँले लेखेरै दिनुभएको छ के छ भने जसको प्रेजेन्टेसन राम्रो हुन्छ, जसको चाहिँ तपाईँको पर्फर्मेन्स राम्रो हुन्छ, त्यसलाई कोटा बढाउने एउटा उपाय यो सेमिनारमा प्रस्तुति, त्यसको रिपोर्टिङ, होइन, त्यसको चाहिँ एक्चुअल बेस्ट रिपोर्टको आधारमा कोटा बढाउने एउटा आधार हो भनेर भन्नुभएको थियो। त्यसमा हामी फर्स्ट भयौँ, यसपालि पनि फर्स्ट भयौँ, भर्खरै मात्रै आउटस्ट्यान्डिङ एवार्ड नेपालले प्राप्त गर्यो, होइन। त्यस मानेमा पनि तपाईँको हाम्रो कोटा बढ्ने आधार छ, हामी बढ्छ। र यसमा यहाँ बसिरहनुभएका नेपाली मेरो साथीभाइहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले के गरिदिनु पर्यो भने मैले अघि भने जस्तै आफ्नो जुन कम्पनीमा यहाँ खटिनु भएको छ, जुन ड्युटीमा यहाँ खटिनु भएको छ, त्यहाँ एकदम इमान्दारीपूर्वक अनुशासित ढङ्गले यहाँले काम गरिदिनु भयो भने बढीभन्दा बढी कोटा बढ्न सक्छ र अरू बढी सम्भावना चाहिँ रहन्छ। तर जहाँसम्म यहाँले गर्नुभयो ग्यारेन्टी चाहिँ छैन है, किनभने उहाँहरूको भनाइ के छ भने यो प्रणाली भनेको भाषा परीक्षा उत्तीर्ण गर्नु भनेको कोरियामा रोजगार आवेदनको लागि योग्य हुनु हो, रोजगारीको ग्यारेन्टी होइन भनेर चाहिँ उहाँले भनिराख्नु भएको
जस्तो यहाँ आएर कृषिमा आउने कामदारहरूले धेरै समस्याहरू भोग्ने गरेका छन् होइन, त्यस सम्बन्धमा यहाँहरूलाई कतिको जानकारी छ?
छ। कृषिमा निश्चित रूपमा हामी कहाँ गुनासो आएको छ र मेरो अस्ति 15वटा देशका साथीहरूसँग पनि कुरा भयो, उहाँहरूसँग यो विषयमा छलफल पनि भयो। उहाँहरूले भन्नुहुन्छ त्यो 15वटै देशमा कृषि सेक्टरमा चाहिँ काम गर्नेहरूबिच त्यही समान किसिमको समस्या छ। र हामीले अस्ति चाहिँ यहाँको एचआरडीको उच्च पदस्थ अधिकारीज्यूहरू जहाँ मिनिस्ट्रीको प्रतिनिधि पनि हुनुहुन्थ्यो, उहाँहरू समक्ष हामीले यो क्वेसन राख्यौँ, होइन। क्वेसन राख्दाखेरि उहाँहरू के भन्नुहुन्छ भने यहाँको कानुनले, श्रम कानुनले नै एग्रिकल्चर सेक्टरलाई थोरै छुट दिएको छ, किनभने त्यो सेक्टरको जब नेचरै यस्तो हुन्छ कि कतिपय अवस्थामा मौसम बेस भएर चाहिँ काम गर्ने नगर्ने अवस्था रहनुपर्ने, होइन। कतिपय अवस्थामा चाहिँ मौसम राम्रो भएको बेला बढी समय काम गर्नुपर्ने। अब त्यो भएको हुनाले हाम्रो कानुनले नै यसलाई चाहिँ थोरै चाहिँ लिबरलाइज गरेको छ। म्यानुफ्याक्चरिङ सेक्टरमा त्यस्तो छैन, एग्रिकल्चर सेक्टरलाई हाम्रो कानुनले नै अलिकति बढी लिबरल बनाएको छ, अलिकति फ्लेक्सिबल चाहिँ बनाएको छ भनेर उहाँले जवाफ दिनुभएको छ।
त्यस भए कृषि भिसामा आउनेहरूले चाहिँ बिदा पनि पाइन्न, ओभर टाइम जति पनि गर्नुपर्छ ओभर टाइम अनुसारको त्यो पैसा पाइन्न, त्यो हिसाबले पनि सोचेरै आउनुपर्छ। त्यसो भए
त्यसो चाहिँ होइन, ओभर त्यस्तो नपाउने, काम लगाएपछि ज्यादा नपाउने त प्रश्नै आउँदैन। तर मेरो माने के भने ओभर टाइम कहिलेकाहीँ नहुन सक्छ। ओभर टाइम भनेको
ओभर टाइम गरेर होइन, उनीहरूको काम गर्ने चाहिँ कुनै पनि फिक्स टाइम हुँदैन। उनीहरूले कति राति 11-12 बजीसम्म काम गरिरहनु परेको हुन्छ, तर महिनाको तलब चाहिँ बेसिक मात्रै पाइरहेका हुन्छन्।
होइन
यो यहाँ काम गरिरहेका श्रमिकहरूको वास्तविक समस्या हो।
होइन उहाँ अस्ति चाहिँ तपाईँको अब उहाँहरूसँग कुरा हुँदाखेरि उहाँले के भन्नुभएको छ भने हो काम भएन भने हामीले चाहिँ बढी ओभर टाइम काम नलगाउने अवस्था हुनसक्छ। कतिपय अवस्थामा बिदा बस्नुहोस्, खाने र बस्ने मात्रै सुविधासहित बिदामा बस्नुहोस् भन्नुपर्ने अवस्था हुनसक्छ। हाम्रो कृषि क्षेत्रको कार्य प्रकृति अनुसार चाहिँ त्यस्तो हुनसक्छ भन्ने कुरा उहाँले गर्नुभएको छ।
हेलो नेपाल कोरिया.com हेर्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू नमस्कार, म सरोज खड्का। आज हाम्रो स्टुडियोमा इपिएस शाखाका प्रमुख डिलीराम बास्तोला कुराकानीको लागि उपस्थित हुनुहुन्छ। उहाँसँग इपिएस समस्याहरूसँग सम्बन्धित रहेर केही कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डिलीरामजी यहाँलाई हाम्रो हेलो नेपाल कोरिया.कममा।
हस्, धन्यवाद सरोजी।
हजुर, अहिले इपिएस मार्फत कोरियामा आउने नेपालीहरूको सङ्ख्या त्यति नै बढिरहेको छ, यहाँ आएर समस्याहरू पनि त्यसरी नै बढिरहेको छ। फेरि यहाँहरू समक्ष इपिएसका के कस्ता प्रब्लमहरू चाहिँ यहाँहरू समक्ष आइरहेको छ?
यहाँले असाध्यै समसामयिक प्रश्न गर्नुभयो। 2007मा नेपाल र कोरिया सरकारबीच भएको सम्झौता बमोजिम government to government G to G program अन्तर्गत इपिएसबाट चाहिँ नेपाल कोरियामा कामदारहरू आपूर्ति भइरहेको छ र त्यस अन्तर्गत अहिलेसम्म 20,000 हाराहारीमा इपिएसबाट चाहिँ कोरिया आइसक्नु भएको छ। स्वाभाविक रूपमा बढ्दो सङ्ख्यासँगै केही समस्याहरू पनि छन्, समस्यारहित अवस्थामा हामी छैनौँ। खास गरी हामीसँग अहिले देखिएका समस्याहरू मैले काठमाडौँ अफिसमा बसेर चाहिँ सोच्दाखेरिको क्रममा 2011मा इपिएस टपिक पास गरेर रोस्टरमा प्रतीक्षा गरिरहनुभएका हाम्रा युवाहरूको समस्या एउटा समस्या छ। र अर्को समस्या भनेको कोरियामा आएर कार्यरत रहनुभएका केही साथीहरूको कुनै कुनै कम्पनीहरूमा केही गुनासाहरू रहेको पनि हामीले सुनेका छौँ। अब त्यो बाहेक खास गरी यहाँ आएर अहिले कार्यरत साथीहरूमध्ये कोही दुर्घटनामा परेको अवस्थालाई सम्बोधन गर्ने कुराहरू, बिमा लगायतका चाहिँ केही समस्याहरू छन्। त्यसलाई व्यवस्थित गर्ने, प्रभावकारी गर्ने केही कुराहरू छन्। अरू त्यस्तो चाहिँ समस्या केही छैन।
जस्तो यहाँले यहाँ कोरियामा आएर कार्यरत रहेका श्रमिकहरूको केही केही समस्याहरू आएका छन् भन्नुभयो। यहाँ त समस्याहरू त धेरै आउने गर्छन्। यहाँनिर कोरियामा चाहिँ जस्तो बस्न खानाको राम्रो प्रबन्ध नभएको, यसमा तपाईँले चाहिँ थोरै थोरै भन्नुभयो, यहाँहरू समक्ष के सबै समस्याहरू नपुगेको हो?
होइन, हामीले वैदेशिक रोजगार विभाग इपिएस कोरिया शाखाको निर्देशकले मैले हेर्दाखेरि सङ्ग्रहमा हाम्रो 109 देशमा नेपालीहरू अहिले गएको अवस्था छ। त्यसलाई तुलनात्मक रूपमा हेर्नुपर्ने हुन्छ सरोजी, होइन? त्यस मानेमा मैले यहाँ समस्या छैन भन्न खोजेको होइन, त्यस मानेमा सबभन्दा न्यून समस्या, कम समस्या र सबैभन्दा प्रभावकारी इपिएस प्रणाली रहेको छ मैले भन्न खोजेको।
जस्तो यहाँ कोरियामा कार्यरत श्रमिकहरूको समस्या चाहिँ तपाईँहरू समक्ष त्यो समाधान गर्नको लागि यहाँहरूले केही गर्नुपर्छ कि यहाँको समस्या यहीँको निकाले हेर्छ?
होइन, त्यसो होइन। तपाईँ हामी तर जहाँसम्म यहाँले भन्नुभयो काम लगाएर ज्याला नदिने, त्यो त गम्भीर कुरा हो। काम लगाएर ज्याला होइन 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 काम लगाएर ज्याला नदिएको कुराहरू आयो भने त इपिएस कार्यालय र आफ्नो श्रम मन्त्रालयले होइन, त्यस्तो सिरियसली चाहिँ तपाईँको आएको छैन।
त्यो भइरहेको छ, यहाँहरू समक्ष थाहै रहन्छ, यहाँलाई थाहै रहन्छ, त्यो त भइरहेको छ। हजुर, त्यसो तपाईँहरू समक्ष आएको छैन अहिलेसम्म?
त्यस्तो चाहिँ यहाँहरू मार्फत त्यस्तो किसिमको आयो भनेदेखि हामी पहल गर्छौँ।
यहाँले दूतावास समक्षबाट बुझ्नुभएको छैन सञ्चारमा?
होइन, दूतावासमा हामी दूतावाससँग हाम्रो चाहिँ कुरा भइरहेछ।
उहाँहरूले भन्नुभएको छैन कृषिमा यस्तो किसिमको समस्या,
होइन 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 भएको छ। उहाँले भन्नुभयो कृषिमा चाहिँ केही समस्या छ, त्यसलाई व्यवस्थित गर्नुपर्ने छ भनेर चाहिँ कुरा भएको छ, होइन?
धेरै काम लगाउने, बिदा नदिने, आइतबार पनि, त्यो आइतबार जस्तो म्यानुफ्याक्चरिङमा आइतबार काम गरियो भने ओभर टाइम पाइन्छ होइन, शनिबार राति 11-12 बजीसम्म काम गरियो, त्यो अनुसारको त कृषिमा त दिएको छैन पैसा काम गरे अनुसारको।
हो,
भनेपछि यहाँहरूले दूतावासबाट चाहिँ त्यो कम्युनिकेसन भइरहेको छैन राम्रोसँग।
होइन होइन होइन, अहिले भर्खर मात्रै हामी कुरा भयो, फेरि पनि हामी कुरा गर्दैछौँ, होइन?
हजुर हजुर
हामी यसैको लागि त अनि यहाँ आज चाहिँ हामीले कार्यक्रम राखेका छौँ।
हजुर
साथीहरूको वास्तविक कार्यस्थलको समस्या के छ, हामी दुई तिनवटा चाहिँ अस्ति मात्रै हामीले काउन्सिलिङ सेन्टरमा गयौँ, त्यहाँ चाहिँ निकै राम्रो व्यवस्थापन उहाँहरूले गर्नुभएको छ गुनासो गर्नको लागि।
हजुर।
नेपाली साथीभाइहरूलाई नै जिम्मा दिएर उहाँहरूको गुनासो सुनेर थ्री वे कम्युनिकेसन गर्ने किसिमको व्यवस्थापन पनि उहाँहरूले गर्नुभएको छ। त्यो ठिकै लाग्यो। त्यसको इम्प्लिमेन्टेसन पार्टो कतिको सशक्त छ त्यो छुट्टै विश्लेषण होला, तर सरस्वती हेर्दाखेरि मेकानिजम एक खाले भएको छ। र अहिले यहाँ हामी आज यो कार्यक्रम गर्नुको उद्देश्य पनि के भने नेपाली साथीभाइहरूको वास्तविक गुनासो के छ त, उहाँहरूकै मुखबाट सिधै सुनौँ, नोट गरौँ र हामी एचआरडी कोरियासँग, कोरियाको श्रम तथा रोजगार मन्त्रालयसँग अथवा सम्झौता नवीकरणको समयमा हामीले के के सेवा शर्त सुविधाहरूको बारेमा नेपालले स्ट्यान्ड लिनुपर्ने हुन्छ त, त्यसको माइन्ड मेकअप क्लियर गर्नको लागि पनि हामी आएका हौँ र त्यसलाई सुधार गर्न र त्यसलाई व्यवस्थित गर्न हामी चाहिँ प्रतिबद्ध छौँ।
अब यहाँले के भन्दैछ भने जस्तो यहाँ कोरियामा काम गरिरहेका नेपाली श्रमिकहरू बाहेक अन्य देशहरूका श्रमिकहरूले चाहिँ पेन्सनका कुकपिनको व्यवस्था उनीहरूलाई लागि छ। नेपाली कामदारहरूले चाहिँ कसरी पाउन सक्छन् भनेर चाहिँ नेपाली कामदारहरूले आवाज उठाइरहेका छन्, हामीले पनि पाउनु पर्यो भनेर। त्यस सम्बन्धी यहाँले के भन्न चाहनुहुन्छ?
हो, यो कुरा मैले पनि सुनेको छु र चाहिँ 4-5वटा नेपाल मात्रै होइन, नेपाल लगायत 4-5वटा मुलुकहरूले उहाँहरूको त्यो एग्रिमेन्ट रिन्यू गर्ने समयमा यो प्रोभिडेन्ट फन्ड सम्बन्धी, पेन्सन सम्बन्धी कुरा हामीले उठान गर्न नसकेको कारणले 4-5वटा मुलुकले पाएको छैन, अरूले पाएको छ भन्ने कुरा चाहिँ मैले पनि सुनेको छु। र त्यसलाई हामीले अनि अस्ति पनि कुरा आउँदाखेरि बिचमा होइन, तपाईँहरूले यो कुरा रिन्यू गर्ने बेला उठाउनुपर्छ, किनभने त्यो त नेपालीहरूको इन्ट्रेस्टको कुरा त हामीले उठाउनु पर्यो नि। उनीहरूले अब तपाईँ 2 वर्ष हुन्छ होइन, भनेपछि नेक्स्ट इयर चाहिँ तपाईँको रिन्यू हुन्छ होइन, नेक्स्ट इयर रिन्यू हुन्छ।
त्यसो यो अब रिन्यू कहिले हुँदैछ? 14मा
त्यो रिन्यूको समयमा हामी चाहिँ यो कुरा उठाउँछौँ र चाहिँ त्यसलाई व्यवस्थित गर्न प्रयत्न गर्छौँ।
उठाउनुहुन्छ तपाईँहरूले यो इपिएस चाहिँ? त्यसो भए अब फेरि 14मा रिन्यू भएपछि फेरि 2 वर्षको लागि हुन्छ होइन?
हजुर,
यो इपिएस कहिलेसम्म रहिरहला?
अनि त्यो इपिएस कहिलेसम्म रहिरहला भन्ने कुरा त यो बडा मैले अघि भने नि 109 मुलुकमध्ये सबैभन्दा व्यवस्थित र कामदारहरूको सेवा शर्त सुविधाको प्रत्याभूति भएको, सबैभन्दा कम गुनासो रहेको र सबैभन्दा आकर्षक पारिश्रमिक रहेको प्रणाली हो।
इपिएस प्रणाली
त्यस मानेमा इजरायलसँग पनि नेपालले अहिले यसरी नै